नेपाली ऊर्जा क्षेत्रको बारेमा जानकार रहन हामीले हरेक हप्ता ऊर्जा अपडेट दिइरहेका छौँ। ऊर्जा अपडेटको अर्को श्रृङ्खला चौथो श्रृङ्खलामा तपाईहरुलाई स्वागत छ। आजको यो हप्ता अन्तर्गत सबैभन्दा मुख्य खबर रहेको छ 756 मेगावाटको जुन तमोर जलाशय युक्त आयोजना छ त्यसको निर्माण सम्भाव्यता अध्ययनका लागि लगानी बोर्डले दुईटा कम्पनीसँग सम्झौता गरेको छ। नेपाल जलविद्युत लगानी तथा विकास कम्पनी HIDCL र पावर चाइनाको जोइन्ट भेन्चरमा आयोजना निर्माण गर्ने सम्झौता भएको हो। यो सम्झौता मिति जनवरी 20, 2020मा भएको हो र यो 2 वर्षभित्र विस्तृत सम्भाव्यता अध्ययन प्रतिवेदन बुझाइसक्नुपर्नेछ। जुन सम्झौता भएको छ त्यो अन्तर्गतमा चाहिँ पावर चाइना र नेपालको HIDCL दुईटाको कम्पनीले विस्तृत सम्भाव्यता अध्ययनको त्यो रिपोर्ट चाहिँ बुझाइसक्नुपर्छ 2 वर्षभित्रमा। तमोर जलाशययुक्त आयोजना आजभन्दा 34 वर्ष अगाडि नै यसको एउटा अध्ययन गरी यसको बारेमा कुरा उठेको थियो। जापान अन्तर्राष्ट्रिय सहयोग एजेन्सी जाइकाले सन् 1985 अर्थात् विक्रमसम्म 2041-42 गरेको कोशी नदी जलाधार विकास गुरु आयोजनामा उल्लेख भएको 13 आयोजनामध्ये एउटा हो। मन्त्री परिषदबाट पारित राष्ट्रिय ऊर्जा सङ्कट निवारण तथा विद्युत विकास दशक सम्बन्धी अवधारणा पत्र 2072मा प्रस्तावित 11वटा जलाशययुक्त आयोजनामा तमोरलाई चाहिँ आठौँ नम्बरमा, आठौँ प्राथमिकतामा राखेको थियो र यसलाई चाहिँ अब 82सम्ममा सन् अब 2082सम्ममा चाहिँ यसलाई लक्ष्य सकाउने। त्यो बेलाको तत्कालीन अध्ययनले 205 मिटरसम्मको बाँध बनायो भने 763 मेगावाटसम्म बिजुली उत्पादन हुन्छ। 250 मिटर बनाउँदाखेरि 1200 मेगावाट र 300 मिटर बनाउँदाखेरि 2565 मेगावाटसम्म उत्पादन हुन्छ, बिजुली उत्पादन गर्न सकिन्छ भनेर एउटा अध्ययन निष्कर्ष निकालेको थियो। र अबको यो सम्झौता जुन चिनिया पावर कम्पनी बिच र नेपालको त्यो जलविद्युत विकास कम्पनीसँग बिच सम्झौता भएको छ, त्यो सम्झौतापछि अब 74% चिनिया लगानी हुन्छ, 26% नेपाली कम्पनीले लगानी गर्नेछ। भन्नाले 1 खर्ब रुपियाँ चिनिया कम्पनीले हाल्ने भयो र 37 अर्ब चाहिँ नेपाली कम्पनीले हाल्ने भयो। यसको लागि यसको कुल लागत भनेको 1 खर्ब 37 अर्ब रुपियाँ रहेको छ। अब 1-1.5 वर्षभित्रमा DPR बनाइसक्नुपर्छ र 2 वर्षभित्र परियोजना विकास सम्झौता पनि हुन्छ। यदि कुनै कारणले यो हुन सकेन भने 6 महिनासम्मको समय चाहिँ थप्न सक्ने नियम रहेको छ। प्राधिकरणले 4 चैत 2068मा आयोजना अध्ययन गर्न लाइसेन्स मागेको थियो ऊर्जा मन्त्रालयसँग र ऊर्जा मन्त्रालयले चाहिँ 30 साउन 2070मा 200 मेगावाटसम्मको चाहिँ सम्भाव्यता अध्ययन गर भनेर अनुमति दियो। प्राधिकरणले अध्ययन गर्यो र निष्कर्ष के निकाल्यो, 762 अथवा त्यो मेगावाटसम्म बनाउन सक्यो भनेदेखि चाहिँ उच्च प्रतिफल ल्याउन सकिन्छ भन्ने निष्कर्ष निकाल्यो। अहिले आएर प्राधिकरणले अब हामीले त्यो बेला अध्ययन गऱ्यौँ, अरूले नै त्यो बनाउने भएपछि हामीले अध्ययन गर्दाखेरिको लागेको खर्च चाहिँ तिर्नुपर्छ, जसले बनाउँछ उसले हामीलाई तिर्नुपर्छ भन्ने कुरा गरेको छ। प्राधिकरणले त्यो बेलामा हामी नै बनाउँछौँ जस्तो अब हामीलाई निर्माणलाई जान्छौँ भनेर तल्लो जुन एउटा तमोर पावर कम्पनी पनि खोलेको थियो, 2073 सालमा दर्ता गराएको थियो। अब प्राधिकरणले त्यो पाएन। यदि प्राधिकरणले त्यो बेला चाहिँ अब हामी यसलाई निर्माण प्रक्रियामा लैजान्छौँ भनेर नै त्यो कम्पनी खोलेको थियो। अर्को खबरमा रहेको छ सुनकोशी 3 जलाशय युक्त आयोजना छ, जुन आयोजना 60 किलोमिटर काठमाडौँबाट पूर्वतिर रहेको छ। जाइकाले अहिले जुन हामीले जाइकाको कुरा गऱ्यौँ, जाइकाले निकालेको अध्ययन अनुसार यो आयोजना चाहिँ तेस्रो नम्बरमा रहेको छ। यो आयोजनाको क्षमता 536 मेगावाट हो र यो रामेछाप र काभ्रे जिल्लामा को सिमानामा बन्न लागिरहेको हो। 2022मा पनौतीमा जब हाइड्रो पावर बन्यो, नेपालको दोस्रो हाइड्रो पावर बन्यो 2.4 मेगावाटको, त्यसपछि काभ्रेमा बन्न लागेको यो दोस्रो जलविद्युत आयोजना हो। निर्माण प्रक्रियाको मापदण्ड तथा कार्यविवरण प्रतिवेदन अन्तिम चरणमा पुगेको छ, जसलाई TOR पनि भनिन्छ। TOR बनाउनका लागि एक नेपाली र एक चिनिया परामर्शदाताले अन्तिम चरणसम्म उनीहरूले काम गरिरहेका छन् र यस TORमा चाहिँ क्षतिपूर्ति कसरी दिने, त्यहाँको प्रभावित मान्छेलाई कसरी दिने, कुन आधारमा दिने भन्ने कुराहरू उल्लेख गरिन्छ। अर्को खबरमा रहेको छ स्वदेशी उद्योगीले उत्पादन गरेको विद्युत विदेशीमा भूमिमा बिक्री गर्न मिल्ने कानुन नरहेको सम्बन्धी रहेको छ। स्वतन्त्र ऊर्जा उत्पादन सङ्घले के भन्यो भनेदेखि अब हामीले नेपालमा कुनै हाइड्रो पावर बनायौँ, त्यसको बिजुली विदेशी भूमिमा बेच्न पर्यो भनेदेखि हामीले स्वतन्त्र रूप तरिकाले बेच्न सक्दैनौँ, त्यहाँ गएर कम्पनी बनाउनु पर्छ, धेरै झन्झटिलो प्रक्रिया छ। त्यसकारण त्यो कानुन अब बनाउनु पर्यो। यदि 15,000 मेगावाटको लक्ष्य पुरा गर्ने हो भनेदेखि निजी क्षेत्रको पनि सहायता आवश्यक छ। त्यसका लागि हामीले हाम्रो व्यापार गर्ने ठाउँ देख्नु जरुरी छ।
त्यो नभइकन हामीले लगानी गर्न सक्दैनौँ। त्यसकारण अब विदेशी भूमिमा सिधै बेच्न मिल्ने खालको कानुन बन्नु पर्यो भन्ने पनि उनीहरूको माग रहेको छ। तेस्रो खबरमा सोलरबाट 5 मेगावाट विद्युत उत्पादन हुने खबर रहेको छ। तनहुँको शुक्ला गण्डकी नगरपालिका 5 बेल चौतारामा रहेको सोलर फार्मबाट अब चैतसम्मभित्रमा 5 मेगावाट विद्युत उत्पादन हुने रहेको छ। यसमा लगानी भनेको 50 करोड लगानी रहेको छ र यसमा लगानी गर्ने मुख्य संस्था भनेको एनआरएन हो, गैर आवासीय नेपाली सङ्घ, र 25% चाहिँ स्थानीयको सेयर रहेको छ। प्राधिकरणले खरिद बिक्री सम्झौता पनि गरिसकेको छ, पिपिए गरिसकेको छ र यो पहिलो पिपिए हो सोलरमा चाहिँ प्राधिकरणले गरेको। 25 वर्षसम्मको लागि प्राधिकरणले प्रति युनिट 7 रुपियाँ 30 पैसाको दरले पिपिए गरेको छ। सधैँको चर्चामा रहिरहने बुढी गण्डकीको बारेमा अर्को खबर रहेको छ। China Gezhouba water and power ग्रुपले सरकारसँग पछिल्लो पटक 75 पुस 4 देखि 6 सम्म वार्ताका लागि आएको थियो, जुन गेजुवाले बनाउने भनेको थियो बुढी गण्डकी हाइड्रो पावर। त्यसपछि गेजुवा कम्पनी फेरि छलफल गरेर निष्कर्ष निकाल्ने भनेर गएको थियो। त्यसपछि गेजुवा कम्पनी सम्पर्कमा छैन। त्यसकारण यो आयोजना पनि कतै अब होल्ड हुने त होइन। जसरी पश्चिम सेतीलाई 7 वर्षसम्म थ्री गर्जेसले होल्ड गरिदियो, त्यसै गरी अब कतै बुढी गण्डकी पनि होल्ड हुने त होइन भन्ने डर निस्केको छ। सुरुमा यसको अनुमानित लागत 3 खर्ब रुपियाँ रहेको छ। गेजुवाले चाहिँ इपिसिएफ मोडलमा बनाउने प्रस्ताव गरेको थियो, environment procurement and financing model हो, जस अन्तर्गत चाहिँ प्राविधिक र आर्थिक पक्ष कम्पनीले हेर्नुपर्छ। जब पछि आयोजना निर्माण हुन्छ त्यसपछि चाहिँ नेपाल सरकारले निश्चित वर्ष तोकेर किस्तामा साउ र ब्याज तिर्छ। इपिसिएफ मोडलको कानुन नभएको भन्ने कुरा आइरहेको छ र सरकारले त्यो कानुन चाहिँ बनाउँदैछ भन्ने कुरा ऊर्जा मन्त्रालयले गरेको छ। त्यो सँगसँगै जब देउवा सरकारले यसलाई स्वदेशी पुँजीमा नै बनाउने भनेर भनेको थियो, त्यसपछि स्वर्णिम वाले लगायतको टिमले कसरी बनाउन सकिन्छ भनेर एउटा अध्ययन गरेको थियो, जस अन्तर्गत 2 खर्ब 63 अर्ब लागतमा चाहिँ स्वदेशी पुँजीमा नै बनाउन सकिन्छ भनेर फलानु फलानुले लगानी गर्छन् भनेर उनीहरूले एउटा रिपोर्ट बनाएका थिए। प्राधिकरणले यति गर्छ, दूरसञ्चारले यति गर्छ, नागरिक लगानी कोषले यति गर्छ भनेर उनीहरूले एउटा फर्मेटै तयार गरेका थिए लगानी गर्ने। तर दुर्भाग्य त्यसलाई स्वदेशीमा बनाउन खोजिएन र डिपिआर र मुआब्जा गरेर अहिलेसम्म 36 अर्बभन्दा बढी रुपियाँ सकिसकेको छ। 13,000 जग्गा धनीले मुआब्जा बुझिसकेका छन्। सरकारले 72-73मा, आर्थिक वर्ष 72-73मा अब बुढी गण्डकी आयोजना बनाउनका लागि स्वदेशी पुँजीमा नै बनाउनका लागि पेट्रोलियम पदार्थमा प्रति लिटर 5 रुपियाँले वृद्धि गरेको थियो, जुन अब 3 वर्ष जति भइसकेको छ, 3 वर्षभन्दा माथि भइसकेको छ र त्यो बेलासम्म यो डिसेम्बरको अन्त्य 18-19सम्ममा 40 अर्ब रुपियाँ जति चाहिँ सङ्कलित भइसकेको छ त्यो कोषमा। जुन कोषको अब कता खर्च गर्ने के गर्ने भन्ने निष्कर्ष छैन, पैसा जम्मा भइरहेको छ। त्यही हिसाब गर्ने भने पनि नि 200-300 मेगावाट जतिको त अर्को आरओआर टाइपको हाइड्रो पावर नै बन्छ यति 40 अर्ब रुपियाँमा। त्यसकारण अब यसलाई स्वदेशी रूपमै बनाउने हो भने पनि अहिले यसरी 40-42 महिनाको अन्तरमा 40 अर्ब जम्मा भएको छ भने यसै गरी अर्को 40-42 महिनामा जम्मा हुन्छ, अन्त अन्तबाट लगानी उठ्छ। यसलाई स्वदेशीमा पनि बनाउन सम्भव छ, तर अब यसलाई आनाकानी गरेर रोक्न हुँदैन, होल्ड हुन सक्छ। होल्ड भइसकेपछि अब यो सेलाउँदै जान्छ, पछि महँगो हुँदै जान्छ। महँगो भइसकेपछि बुढी गण्डकी जति अहिले आवश्यक देखिएको छ बनाउनु पर्ने भन्ने देखिएको छ, जब समय घर्किँदै जान्छ अब आवश्यक देखिँदैन। यदि बुढी गण्डकी राष्ट्रिय गौरवको आयोजनालाई समयमै सकाउन सक्यो भनेदेखि देशकै अर्थतन्त्र पनि कायापलट हुन सक्छ। त्यस कारणले यसलाई अब ढिला गर्नु हुँदैन। अर्को खबर रहेको छ अरुण तेस्रोको बारेमा अपडेट रहेको छ, जुन 900 मेगावाटको अरुण तेस्रो छ सङ्खुवासभा जिल्लामा बनिरहेको। त्यसका लागि चाहिँ लगानी भित्र्याउन भारतीय पक्षले लगानी भित्र्याउन खोजिएको छ। 1 खर्ब रुपियाँ जति लगानी भित्रिँदैछ त्यसका लागि। र त्यस बाहेकको केही रकम बाँकी रहेका रकम छन् 16 अर्ब जति, अन्दाजी 9 अर्ब भारु चाहिँ नेपाली बैङ्कले लगानी गर्न लागेका छन्। एभरेस्ट र डब्लु बैङ्कले लगानी गर्ने भएका हुन् र यसको झन्डै 25% जति काम भइसकेको छ यो अरुण तेस्रोको। अहिलेसम्म अरुण तेस्रोको काम भारतीय सरकारी जलविद्युत कम्पनी सतलजले काम गरिरहेको छ र उनीहरूले उनीहरूको आफ्नो इक्विटी भन्छ, जुन उनीहरूसँग भएको सो पुँजी, त्यो पुँजीले काम गरिरहेका छन्। यसको वित्तीय व्यवस्थापन भएको छैन। सरकार यता लगानी बोर्डले के भन्दैछ, अब काम गरिरहेका छन्, अब बरु वित्तीय व्यवस्थापनको लागि हामी समय थपिदिन्छौँ, तिमीहरू तर छिटो गर वित्तीय व्यवस्थापन भन्दैछन्।
अब यिनीहरूले छिटै नै वित्तीय व्यवस्थापन गर्ने चरणमा पुगिसकेका छन्। यो आयोजनालाई 2071 मङ्सिर 9 गते सतलजलाई दिएको थियो र 75 वैशाख 29 गते नेपालका प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दिल्लीबाट सामूहिक रूपमा स्विच थिचेर यसको उद्घाटन गरेका थिए यो निर्माणको। अर्को खबर रहेको छ सोलु करिडोरको जुन 23.5 मेगावाट विद्युत छ त्यो बिक्री नभएको खबर रहेको छ। सोलु क्षेत्रमा 132 केबी प्रसारण लाइन निर्माणमा ढिला भएको हुँदा विद्युत खेर गएर जाने अवस्था आएको हो। सोलु हाइड्रोले कार्तिकमा नै निर्माण सम्पन्न गरिसकेको हाइड्रो पावर सोलु हाइड्रोको 23.5 मेगावाट बिजुली खेर गइरहेको छ। त्यसै गरी तल्लो सोलु पनि 82 मेगावाटको तल्लो सोलु हाइड्रो पनि बनिरहेको छ। त्यसकारण यदि त्यो सोलु करिडोर समयमा नबन्ने हो भनेदेखि अझै पनि अरू थप अरू बिजुली पनि खेर जाने देखिएको छ। अब साताको अन्तिम ऊर्जा खबरमा विद्युतीय बसलाई प्रोत्साहन गर्नका लागि नेपाल विद्युत प्राधिकरणले 50वटा चार्जिङ स्टेसन बनाउन ग्लोबल टेन्डर खोलेको छ। नेपाल विद्युत प्राधिकरणले मुख्य सहर र राजमार्ग छेउमा चार्जिङ स्टेसन खोल्नका लागि यो टेन्डर खोलेको हो। पछिल्लो समय अब जब अप्पर तामाकोसीको 456 मेगावाट जब प्रसारण लाइनमा जोडिन्छ त्यसपछि हामीसँग विद्युत त बढी हुन्छ, त्यसलाई त हामीले उपयोग गर्नु पर्यो। त्यसकारण कसरी हुन्छ बरु विद्युतीय सवारीको प्रयोगलाई प्रोत्साहन गर्ने, हरेक ठाउँमा चार्जिङ स्टेसन राखेर हुन्छ कि त्यसरी उपयोग बढाउन खोजिरहेको छ। डिसी बुस्ट चार्जिङबाट चाहिँ उनीहरूले त्यो एउटा चार्ज गर्नका लागि देशका प्रमुख राजमार्गहरूमा सहरहरूमा चाहिँ त्यो चार्जिङ स्टेसन राख्न लागिरहेका छन्। त्यो मार्फत चाहिँ एक घन्टामै चार्ज हुन्छ। जस्तै आजभोलि पनि केही विद्युतीय गाडी छन् नेपालमा, थोरै छन्, ती गाडीहरूलाई घरमा चार्ज गर्दाखेरि धेरै समय लाग्ने, रातभरि नै लाग्ने, धेरै नै समय लाग्ने गर्दाखेरि त्यो झन्झटिलो प्रक्रिया भइरहेको हुन्छ। अब त्यो मार्फत चाहिँ एक घन्टामै चार्ज हुने, एक घन्टामा फुल चार्ज हुने भएपछि सजिलो भयो। त्यो सँगसँगै जस्तै अब खाना खाने ठाउँमा मुख्य मुख्य सहर होटेलतिर पनि चार्जिङ स्टेसन राखिदियो भनेदेखि खाना खाँदै यात्रुले खाना खाँदै गर्दाखेरि गाडीलाई चार्जमा हाल्न सकियो र केही समय जस्तै 50 किलोमिटर 60 किलोमिटर थप कुदाउनका लागि चाहिँ चार्ज जम्मा गर्न सकियो। आजको यो हप्ताको ऊर्जा अपडेट यति नै। तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। साथसाथै थप जानकारीका लागि नेपाली।